नेपाली साहित्य परिषदले आफ्नो वार्षिक साधारण सभा वनभोज सहित प्रासङ्गिक विषयहरूमा चर्चा परिचर्चाका साथ विभिन्न प्रस्तावहरूलाई पारित गरेको छ। साधारण सभा परिषदका अध्यक्ष हरि ढुङ्गेलको अध्यक्षतामा पूर्व सिक्किम सरमसा गार्डनमा सम्पन्न भएको थियो। सो सभा प्रबुद्ध साहित्यकार पद्मश्री लीलबहादुर क्षेत्री एवं दिवंगत आजीवन सदस्यहरूको निधनमा शोक संवेदना व्यक्त गर्दै 2 मिनटको मौन धारणबाट आरम्भ भयो। परिषदका महासचिव निलम न्यौपानेले वार्षिक प्रतिवेदन पनि प्रस्तुत गरेका थिए। सो सभामा उनले नेपाली साहित्य परिषदको संविधान संशोधन गर्ने प्रावधानमा पनि परिवर्तनका लागि ल्याएको प्रस्तावलाई सर्वसम्मतिले पारित गर्यो।
साधारण सभाको कोरम अबोपरान्त सभामा उपस्थित सदस्यहरूको 2/3 बहुमतले कुनै पनि प्रस्ताव पारित गर्न सक्ने प्रस्ताव ग्रहण गरियोस् भन्ने प्रस्ताव वर्तमान समितिको पक्षमा म हजुरहरू समक्ष राख्न चाहन्छु।
यसरी नै परिषदले नेपाली भाषा मान्यताको इतिहासलाई डिजिटल फर्मेटमा अभिलेखीकरण गर्ने सम्बन्धमा पनि प्रस्ताव पारित गरेको छ। भविष्यमा यस सम्बन्धमा राज्य सरकारको सहयोगबाट परिषद अधीन सिक्किम साहित्य अभिलेखालय स्थापना गरिनेछ।
हाम्रो अभिलेखालयबारे हाम्रो जोसेफज्यूले धेरै कुरा हजुरहरूलाई बताउनु भयो र हामी त्यो माथि पनि काम गर्नेछौँ। अझै हामी एक दुईपल्ट डिस्कस गर्छौँ। आज हजुरहरूले पर्मिसन दिनुभएको छ र त्यो माथि अझै हामी डिस्कस गर्छौँ। दुई चारपल्ट डिस्कस गरेर हामी के गर्नुपर्ने यसमा हामी अगाडि बढ्छौँ भन्ने हजुरलाई म यो कुरा गर्न चाहन्छु।
सभामा नगरको डेभलपमेन्ट एरिया जीवनथिङ मार्ग स्थित परिषदको भवन बढोत्तरी निर्माण सम्बन्धी पनि चर्चा परिचर्चा भयो।
हामीले माथि बिल्डिङ्समा कुरा गरेको थियौँ र बिल्डिङबाट हाम्रो जुन नयाँ भवनको लागि एस्टिमेट गएको छ त्यो फाइनेन्सले पनि क्लियर गरेको छ, प्लानिङले पनि क्लियर गरेको छ। अब सरकारमा तिजोरीमा कति पैसा छ त्यो माथि डिपेन्ड गर्छ र हामी त्यसमा लागि परेका छौँ। हामी डेफिनेटली यो गराएर छोड्छौँ।
यसरी नै परिषदका कार्यकारी द्वयको वेतन तथा ग्रेच्युटीबारे पनि वृद्धि गर्ने निर्णय भएको छ।
टिभी चन्द्र सुब्बाज्यूले कर्मचारीहरूको वेतन बारेमा कुरा गर्नु हो। वेतन चाहिँ सरकारले पनि 10 वर्षमा एकपल्ट बढाउँछ, हो कि 10 वर्षमा एकपल्ट बढाउँछ र अहिले पोस्ट ग्रेजुएटहरूको वेतन कति छ यो कुरा सोच्नुपर्ने कुरा हो। र ग्रेच्युटीको कुरा आयो, ग्रेच्युटी एकैचोटि 10 लाख दिनु सकिँदैन, त्यो चाहिँ क्लास 1 गेजेटेड अफिसरले 10 लाख पाउँथ्यो। तर अस्ति नैको जुन पे रिभिजन भएको छ त्यसमा क्लास 1 गेजेटेड अफिसरले 20 लाख पाउँदैछ। र यो कुरो चाहिँ आज कुरा निस्क्यो। यो कुरो हामी वेतनको लागि हामी बस्छौँ र हामी छलफल गर्नेछौँ र हामी सही कुरा छलफल गरेर हजुरहरूलाई हामी यो कुरो बताउनेछौँ।
वर्तमान कार्यकारी सदस्यहरूको कार्यकालमा 25 लाख रुपियाँ धनराशि एकत्रित तथा जम्मा भएको जानकारी कोषाध्यक्ष जीएस सुब्बाले सभालाई जानकारी गराए। यसरी नै परिषदसँग कुल 1 करोड 12 लाख रुपियाँ नगद रहेको पनि जानकारी दिए। सभाको आरम्भमा परिषदका उपाध्यक्ष नवीन लामिछानेले स्वागत सम्बोधन राखे भने परिषदकी उपाध्यक्ष श्रीमती भक्ति शर्माले धन्यवाद ज्ञापन प्रस्ताव राखिन्। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।